स्टार्ट गरिहालौँ त्यसो भए। कलममा चाहिँ हामीले तीन टाइपको न्युमेरिकल हेरिसकेका छौँ र आज पनि हामीले यी थर्ड टाइपवाला जुन हामीले पढेका थियौँ नि डिजाइन गर्ने, त्यस्तै खाले न्युमेरिकल हेर्छौँ। बट अब आज चाहिँ हामीले सर्कुलर कलम विथ हेलिकल रेन्फोर्समेन्टको लागि गरिरहेछौँ है। अब यसको लागि चाहिँ कोडमा छुट्टा छुट्टै क्राइटेरियाहरू केही केही दिएको छ, प्रोभिजनहरू दिएका छन् कोडमा। त्यसको लागि चाहिँ यो हेलिकल रेन्फोर्समेन्ट भएको कलम डिजाइन गर्नलाई हामीले कहाँ कहाँ कुद्नुपर्छ भने 39.4मा जानु पर्यो, 39.4मा, त्यस पछाडि 39.4.1मा जानुपर्छ अनि हामीले 26.5.3.2 को डीमा गएर हेर्नुपर्छ। अब यसमा के के कुरा दिएको छ भने जस्तै 39.4मा के भनेको छ भने the safe load for columns with helical reinforcement is 1.05 times the safe load carried by a similar column with lateral ties. अब लेटरल टाइज भएको कलमको लागि सेफ लोड कति हुन्छ हामीसँग? PU is equal to 0.4 FCK into AC plus 0.67 FY into ASC भनेर हुन्छ। यति हुन्छ सेफ लोड क्यारिङ क्यापेसिटी। यो जुन हामीले यो PU देखिरहेछौँ हो, यो यति यति फ्याक्टर लोड चाहिँ त्यसले क्यारी गर्न सक्छ भन्न खोजेको यसले, कसले त? लेटरल टाइज भएको कलमले। तर यदि हेलिकल प्रोभाइड गरेको छौँ भने, यदि हामीले हेलिकल टाइज प्रोभाइड गरेका छौँ भने हो त्यसको लोड क्यारिङ क्यापेसिटी चाहिँ 1.05 टाइम्सले बढ्न जान्छ, मतलब 5%ले त्यो बढ्न गयो। सो अब यसको लागि चाहिँ PU कति भइदिन्छ भने हेलिकल टाइजको लागि PU is equal to 1.05 र बाँकी यो सबै जस्ताको त्यस्तै हुन्छ, 0.4 FCK into AC plus 0.67 into FY into ASC। So design गर्ने बेला चाहिँ हामीले युज गर्ने फर्मुला यो हो। अब यसैको साथमा 39.4.1मा चाहिँ त्यहाँ एउटा अर्को कन्डिसन पनि दिएको छ, the ratio of. अब यो क्राइटेरिया पुरा गर्यो भने मात्र यो फर्मुला युज गर्न मिल्छ भन्न खोजेको छ त्यहाँ कोडमा। कोड छ भने चाहिँ पल्टाएर त्यहाँ हेर्ने एकचोटि। The ratio of the volume of helical reinforcement to the volume of core shall not be less than यति भनेको छ। मतलब भल्युम अफ हेलिकल रेन्फोर्समेन्ट, जस्तै यो हेलिकल रेन्फोर्समेन्ट मेरो गइरहेछ नि यसरी, यो यसरी गइरहेछ नि, हो यसरी गइरहेछ भने सर्टेन पिचको लागि हामीले के गर्छौँ भने सर्टेन पिचको लागि त्यसको हामीले भल्युम निकाल्छौँ, त्यो भनेको भल्युम अफ हेलिकल रेन्फोर्समेन्ट भयो। अब त्यो कसरी निकाल्ने त्यो कुरा चाहिँ हामीले न्युमेरिकल गर्ने बेला हेर्छौँ। त्यस पछाडि चाहिँ भल्युम अफ कोर, कोरको भल्युम भनेको के हुन्छ भने जस्तै यहाँ तिमीहरूले हेर्न सक्छौ यो फिगर, दुईटै फिगरमा यहाँ रेन्फोर्समेन्टहरू प्रोभाइड गरिएको छ। यो जुन गोलो गोलो देखिरहेछ त्यो भनेको मेन लङ्गिट्युडनल बार भयो र यो जुन यसरी देखिरहेछ नि यसरी सर्कल टाइपमा हो, यसरी सर्कल टाइपमा जुन देखिरहेछ त्यो भनेको स्पाइरल्स हो अथवा हेलिकल रेन्फोर्समेन्ट हो। अब यो यसको फेसदेखि लिएर यो लङ्गिट्युडनल फेस, यो लङ्गिट्युडनल रेन्फोर्समेन्टको यो फेसदेखि लिएर यो फेससम्म यसरी यो जुन बिचको पार्ट छ नि पुरै सबैलाई यसरी कभर गर्दै त्यसलाई भनिन्छ कोर कन्क्रिट। यहाँ हामीले हेर्न सक्छौँ यसलाई भनिन्छ कोर कन्क्रिट। हामीलाई त्यसको भल्युम चाहिन्छ। सो त्यसको लागि चाहिँ हामीले के गर्छौँ भने यो यति टोटलबाट यो रेन्फोर्समेन्टहरू जति छन् नि त्यो सबै रेन्फोर्समेन्टहरू चाहिँ हामीले हटाउनुपर्छ। त्यहाँको कोर कन्क्रिट मात्रै चाहिन्छ मलाई, यो रेन्फोर्समेन्ट यहाँको चाहिँदैन। त्यो पनि अब न्युमेरिकलमा हेर्छौँ कसरी फाइन्ड गर्ने भनेर। अनि भल्युम अफ कोर निकाल्छौँ, भल्युम अफ हेलिकल रेन्फोर्समेन्ट निकाल्छौँ र यो दुइटैको ratio shall not be greater than कति त 0.36 into AG by A core है, यहाँ ए कोर भन्न खोजेको यहाँ मतलब area of core minus 1 into FCK by FY। यो कन्डिसन युज गरेर हामीलाई एउटा भ्याल्यु पनि आउँछ त्यहाँ, त्यो पनि हेर्छौँ हामीले। यो क्राइटेरिया चाहिँ फुलफिल भयो भने मात्रै हामीले यो फर्मुला युज गर्न सक्छौँ, त्यो कोडले नै भनेको छ हामीलाई। त्यस पछाडि अब यो 26.5.3.2 को डीमा के दिएको छ हेरौँ है। 26.5.3.2 को डीमा चाहिँ हामीलाई म्याक्सिमम पिच र मिनिमम पिचको बारेमा दिएको छ। अब यहाँ के भनेको छ भने म्याक्सिमम पिचमा it should not be more than 75 mm or 1/6 into core diameter।
जुन यो पिच हामीले लिइरहेछौँ नि, यो पिच भनेको यहाँ देखिरहेछ, यो भनेको पिच हामीले यहाँ देखिरहेछौँ। यो पिच चाहिँ 75 mm भन्दा पनि ठुलो हुनु हुँदैन, 1.6 इन्टु कोर डायमिटर त्योभन्दा पनि ठुलो हुनु हुँदैन र यो कन्डिसनबाट हामीलाई एउटा अर्को पनि पिच आएको हुन्छ, त्योभन्दा पनि ठुलो हुनु हुँदैन भन्न खोजेको हो त्यसले है, म्याक्सिमम पिचको लागि। ल, यो भयो म्याक्सिमम पिचको कुरा। त्यस पछाडि अर्को पनि दिएको छ मलाई मिनिमम पिच। मिनिमम पिच भनेको 25 भन्दा कम हुनु हुँदैन है, it should not be less than 25 mm or 3 times the diameter of the steel forming the helix। मतलब यो जुन स्पाइरल हामीले देखिरहेछौँ, यो स्पाइरल जुन हामीले देखिरहेछौँ, मानौ यसको डायमिटर तिमीले 6 मिटर छ सरी 6 mm लिएको छौ भने 3 इन्टु 6 कति हुन्छ? 18 mm हुन्छ। हो, यो 25 र 18 यो दुइटै भन्दा कम हुनु हुँदैन। मतलब हामीले चाहिँ 20 mm प्रोभाइड गर्न मिल्दैन यहाँ, किन? 25 भन्दा त कम छ तर 18 भन्दा त कम छैन नि। हामीले के गर्नु पर्यो त? Sorry, should not be less than भनिरहेछ भने हामीले यो 25 र यो 18 यो दुइटै भन्दा चाहिँ बेसी प्रोभाइड गर्नु पर्यो है। Should not be less than छ भने 25 भन्दा हामीले कम प्रोभाइड गर्नु भएन र यो भन्दा पनि कम प्रोभाइड गर्नु भएन, हामीले यो 18 भन्दा पनि कम हामीले प्रोभाइड गर्नु भएन। मतलब हामीले 25 भन्दा बेसी नै प्रोभाइड गर्नुपर्छ। यो दुइटैमा जुन ठुलो छ नि त्योभन्दा बेसी हामीले प्रोभाइड गर्नु पर्यो यो मिनिमम पिचको लागि। र म्याक्सिमम पिचको लागि चाहिँ यो दुईटा भन्दा बेसी हामीले प्रोभाइड गर्नु हुँदैन र यहाँबाट पनि एउटा भ्याल्यु आएको हुन्छ, योभन्दा पनि बेसी प्रोभाइड गर्नु हुँदैन। यो त हाम्रो कोडले चाहिँ प्रोभिजनहरू के के दिएको थियो त्यति मात्र भयो। अब जुन हामीले डिजाइन गर्छौँ, डिजाइन प्रोसिजर चाहिँ सेम त्यही डिजाइन जस्तै छ जुन हामीले हिजो बिहान पढेका थियौँ नर्मल कलमको विथ लेटरल टाइजवालाको। अब आज चाहिँ हामीले सर्कुलरको लागि गर्न गइरहेका छौँ। सो यहाँ एउटा क्वेसन छ मसँग, 4 नम्बरको क्वेसन हेर। Design a circular column of diameter 400 mm subjected to a load of 1200 kilonewton. The column is having a spiral ties. The column is 3 meter long and effectively held in position at both ends but not restrained against rotation. Use M25 concrete and Fe415 steel. है, यहाँ मलाई के के दिएको छ भने क्वेसनमा मलाई डायमिटर दिइदिएको छ 400 mm। सो गिभनमा डायमिटर दिएको छ मलाई 400 mm। Subjected to a load of, यहाँ फ्याक्टर्ड भनेको छैन है, मलाई जस्ट लोड मात्रै दिएको छ भने मैले पी मात्रै लिन्छु। पी भनेको कति भइदियो? 1200 किलो न्युटन भइदियो। त्यस पछाडि के भनेको छ भने पी 1200 किलो न्युटन। त्यस पछाडि the column is having a spiral ties. Spiral ties भने पछाडि अब हामीले हेलिकल रेन्फोर्समेन्टको लागि डिजाइन गर्नु पर्यो। The column is 3 meter long and effectively held in position. त्यसको अनसपोर्टेड लेन्थ भनेको चाहिँ 3 मिटर दिएको छ and effectively held in position at both ends but not restrained against rotation. अब यो कन्डिसनको लागि हामीले के गर्नु पर्यो भने टेबल नम्बर 28 मा गएर हेर्नु पर्यो है। यो टेबल 28 मा गएर हेर्नु पर्यो यो कन्डिसनको लागि एल इफेक्टिभ हामीलाई कति दिएको छ। त्यसको लागि के गर्छौ? कोड पल्टाउने र लास्टतिर एकैचोटि, लास्टतिर भनेपछि ए यहाँ जुन मैले जति फर्मुलाको कुरा गरेको छु नि, यहाँ 39.4 मा दिएको छ 1.05 टाइम्स भनेर, 39.4.1 मा चाहिँ यो कन्डिसन दिएको छ। अब मलाई के चाहिन्छ भने मलाई त्यो टेबल चाहिएको छ। त्यो टेबलको लागि म जान्छु एनएक्स ई तिर। ल, यहाँ टेबल नम्बर 28 मा हेर। टेबल नम्बर 28 मा के भनेको छ भने इफेक्टिभ लेन्थ अफ कम्प्रेसन मेम्बरको लागि अब क्वेसनमा मलाई कुन कन्डिसन दिएको छ हेर्ने। क्वेसनमा मलाई के भनेको छ भने effectively held in position at both ends but not restrained against rotation भने पछाडि यो कन्डिसन दिएको छ मलाई। यो कन्डिसन दिएको छ भने इफेक्टिभ लेन्थ कति लिन्छौँ हामीले? 1.00 टाइम्स एल, मतलब एल मलाई दिएको छ 3 मिटर। त्यसो भए एल इफेक्टिभ कति हुने भयो? एल इफेक्टिभ भनेको 1.00 इन्टु 3 भनेको 3 मिटर नै इफेक्टिभ लेन्थ हुने भयो है। यहाँबाट कन्डिसन हेर्ने, क्वेसनमा कुन कन्डिसन दिएको छ त्यही कन्डिसन अनुसारको लिने र यो थ्योरेटिकल भ्याल्यु नलिने, लिँदा चाहिँ हामीले कुन भ्याल्यु लिन्छौँ? रिकमेन्डेड भ्याल्यु लिन्छौँ।
ल, त्यसो भए चाहिँ यो एफसीके एफवाई त भइहाल्यो, यहाँबाट लेखिहाल्छौँ। अब स्टेप वानमा सबभन्दा पहिले त हामीलाई इफेक्टिभ लेन्थ अफ कलम चाहिएको छ। कलमको इफेक्टिभ लेन्थको लागि, since the column is effectively held in position at both ends but not restrained against rotation, then from table 28 of Annex E we have L effective is equal to 1 times L, मतलब 1 into 3000 mm, this is equal to 3000 mm। यो भयो। त्यस पछाडि अब हामीले स्लेन्डरनेस रेसियो चेक गर्छौँ। स्लेन्डरनेस रेसियो चेक गर्ने हामीसँग फर्मुला के थियो? हामीसँग फर्मुला छ एल इफेक्टिभ बाई डी। अब एल इफेक्टिभ भनेकै एल हो, सो हामीले के गर्यो भने त्यसकै ठाउँमा 3000 divided by 400। अब यो सर्कुलर छ, सर्कुलर छ भने त यसमा बी र डी को कुरै आउँदैन, हैन? यसमा एउटा डायमिटर मात्रै छ, सो त्यही डायमिटर हामीले राख्छौँ। डायमिटर 400 दिएको छ भने 3000 डिभाइड बाई 400 गर्ने, 7.5 आयो, which is less than 12। Less than 12 छ भने यसलाई हामीले सर्ट कलम भन्न मिल्छ। अब सर्ट कलम त भन्न मिल्यो, तर एक्जियली लोडेड कलम डिजाइन गर्न मिल्छ कि मिल्दैन है? यो एक्जियली लोडेड मात्रै डिजाइन गर्न मिल्छ कि मिल्दैन, कि बेन्डिङतिर जानु पर्ला, त्यो पनि अब हामीले चेक गर्नु पर्यो। त्यसको लागि मलाई चाहिन्छ मिनिमम इसेन्ट्रिसिटी। अब मिनिमम इसेन्ट्रिसिटी क्यालकुलेट गर्ने फर्मुला थाहा छ मलाई, E minimum is equal to L by 500 plus D by 30। यो डी भनेको लेटरल डाइमेन्सन हुन्छ यहाँ, हैन? अब यसमा त लेटरल डाइमेन्सन भनेकै डी हो। So E minimum is equal to L by 500 plus D by 30। L भनेको 3000 divided by 500 plus D भनेको 400 अनि डिभाइडेड बाई 30। यो सल्भ गर्दा चाहिँ कति आउँछ भने 19.33 आउँछ। अनि हामीले हिजो एउटा कुरा के हेरेका थियौँ भने ई मिनिमम को एउटा भ्याल्यु आयो, but it should always be greater than or equal to 20 mm भनेर हामीले हेरेका थियौँ। यो तिमीहरूलाई 25.4 मा दिएको छ सायद यो कुरा है। ई मिनिममको एउटा भ्याल्यु कति आएको छ? 19.333 mm आयो। तर कोडले के भनेको छ भने E minimum should always be greater than 20 mm भनेर। भने पछाडि हामीले यो 19.33 लिन मिल्दैन। अब हामीले कुन भ्यालु लिन्छौँ त? यो 20 mm को भ्यालु लिन्छौँ। सो ई मिनिमम मेरो कति भइदिन्छ? E minimum is equal to 20 mm भइदियो। तर फेरि अब यो सर्ट कलमको जुन फर्मुला हामीले युज गर्छौँ, त्यो सर्ट कलम और एक्जियली लोडेडको लागि, त्यसको लागि त फेरि यो चेक गर्नु पर्यो हामीले ई मिनिमम यो 0.05 D भन्दा ठुलो छ कि के छ भनेर। त्यसको लागि अब हामीले के गर्ने भने E minimum should not be greater than कति? 0.05 D। यसको मतलब E minimum less than 0.05 D। अब यहाँ हेर त, 0.05 D कति छ? 0.05 इन्टु D भनेको 400। सो यसलाई सल्भ गर्छौ भने यो कति आउँछ? ठ्याक्कै 20 आउँछ। यहाँ हेर, यो ठ्याक्कै 20 आउँछ। यदि यो 20 भन्दा बेसी भइदिएको भए चाहिँ गर्न मिल्दैन थियो, तर यहाँ ठ्याक्कै के आइदियो हाम्रो? 20 आइदियो। 20 आइदियो भने हामीले के भन्न सक्छौँ? It is designed as axially loaded short column. Short column यहाँबाट थाहा भयो र एक्जियली लोडेड मलाई यहाँबाट थाहा भयो। मतलब E minimum should not be greater than कति? 0.05 D। 0.05 D गर्दा 20 mm आएको छ र ई मिनिमम पनि कति छ हाम्रो? 20 mm छ। मतलब योभन्दा ठुलो त छैन, 20 mm भन्दा ठुलो त छैन। त्यही भएर हामीले यहाँ के गर्न सक्छौँ? It can be designed as axially loaded short column. ल, यो कन्डिसनहरू चाहिँ हामीले चेक गरिहाल्यौँ। अब कन्डिसन चेक गरिसके पछाडि नेक्स्ट अब हाम्रो काम हुन्छ डिजाइन गर्ने। डिजाइन गर्नलाई यहाँ हेरौँ त, अघि हामीले एउटा फर्मुला हेरेका थियौँ जुन क्लज 39.4 मा दिएको छ। के भनेको छ भने 1.5 टाइम्सले बढ्छ भनेर यहाँ भनेको छ। अब PU is equal to 1.5 times 0.4 FCK into AC plus 0.67 FY ASC, यो फर्मुला छ। अब अघि क्वेसनमा मलाई PU बराबर कति दिएको थियो? 1200 किलो न्युटन दिएको, सरी, P भनेको 1200 किलो न्युटन दिएको थियो। त्यसो भए PU को भ्यालु कति भइदिन्छ? 1.5 इन्टु P भइदिन्छ, मतलब 1.5 इन्टु 1200 भइदिन्छ। यो भनेको कति हुने भयो भने 1800 किलो न्युटन। यसैलाई फेरि अब मैले के गर्छु? 1800 into 10 to the power 3 न्युटनमा change गरिदिन्छु। सो PU को भ्यालु कति आउने भयो? 1800 into 10 to the power 3 newton आउने भयो है। PU is equal to 1800 into 10 to the power 3 newton. अब त्यस पछाडि चाहिँ AG भनेको टोटल क्रस सेक्सनल एरिया। अब टोटल क्रस सेक्सनल एरिया हाम्रो यो जुन कलम छ त्यो त के छ? सर्कुलर छ अहिले।
सो यो सर्कलको एरिया हामीले निकाल्नु पर्यो, टोटल एरिया। टोटल एरियाको लागि हामीले टोटल डायमिटर युज गर्छौँ। सो एजी बराबर कति भइदिन्छ? पाई बाई 4 इन्टु डायमिटरको स्क्वायर। डायमिटर कति छ हाम्रो? 400 छ। सो एजी बराबर पाई बाई 4 इन्टु 400 को स्क्वायर है। यहाँ हेर, AG is equal to pi by 4 into 400 को स्क्वायर गर्दा यति आयो 125663.7061 mm स्क्वायर, यति आयो। र जहिले पनि है, जहिले पनि तिमीहरूले के गर्छौ भने जुन हामीले AC plus ASC is equal to AG पढेका छौँ नि, कन्क्रिट र स्टिल मिलेर टोटल एरिया बनिरहेछ यहाँ। त्यसो भए AC is equal to AG minus ASC हामीले गर्ने गरेका छौँ। सो जहिले पनि यो एसीलाई यसरी नै कन्भर्ट गर्ने है। यो एसी त हामीलाई थाहा हुँदैन कहिले पनि, एसी थाहा हुँदैन भने एसीलाई हामीले के गर्छौँ? एजीको टर्ममा लिएर गइदिन्छौँ। सो यहाँ हेर त, एसी बराबर कति भइदिन्छ अब? AC is equal to AG minus ASC। AG मैले यहाँ क्यालकुलेट गरिसकेको छु, सो एजीको भ्यालु त्यहाँबाट आयो अनि माइनस एएससी। यो एएससी मलाई थाहा छैन, यही एएससी मैले निकाल्नु पर्नेछ। ल, अब मैले के गरेँ? एजीको भ्यालु आइसकेको छ, एसीलाई मैले एएससीको टर्ममा पठाइदिएको छु। अब यो फर्मुलामा राख्दा पियु मलाई थाहा छ, 1.05 भनेको 1.05 कन्सट्यान्ट भ्यालु भइदियो, 0.4 पनि कन्सट्यान्ट भ्यालु भइदियो, एफसिके भनेको 25 क्वेसनमै छ। त्यस पछाडि एसी भनेको कति आएको छ भने 125663.7061 माइनस एएससी। यहाँ त 125663.7061 माइनस एएससी, यो भनेको एसीको ठाउँमा लेख्ने। त्यस पछाडि प्लसको प्लस आयो अनि 0.67 कन्सट्यान्ट भ्याल्यु, एफवाई 415 यो पनि कन्सट्यान्ट क्वेसनमै दिएको छ, एएससी मलाई थाहा छैन, सो एएससी को एएससी लेखिदिएँ। अब यसलाई सल्भ गर्दा चाहिँ तिमीहरूले के पाउँछौ? एसीको भ्याल्यु 1707.33 mm स्क्वायर पाउँछौ है। एएससी बराबर कति छ? 1707.33 mm स्क्वायर, यति आयो एएससी को भ्याल्यु। अब यहाँ एएससी को भ्याल्यु त आइदियो, एएससी को भ्याल्यु कति आएको छ? ASC is equal to 1707.33 mm square आयो। अब यो जुन भ्याल्यु आएको छ, यो भ्याल्यु चाहिँ कोडको क्राइटेरियाभित्र पर्छ कि पर्दैन? कोडले जुन प्रोभिजन दिएको छ लङ्गिट्युडनल स्टिलको, त्यसको प्रोभिजनभित्र पर्छ कि पर्दैन? कोडले के भनेको छ भने मिनिमम 0.8% युज गर्नलाई र म्याक्सिमम 4% युज गर्नलाई। हुन त 6% त्यसले थ्योरिटिकल भ्यालु दिएको छ, तर रिकमेन्डेड भ्यालु कति भनेको छ कोडले आफैले? 4%। मिनिमम 0.8, म्याक्सिमम कति? 4%। सो यो जुन एएससी आएको छ, यो एएससी को भ्यालु चाहिँ 0.8 र 4% को बिचमा हुनु पर्यो। त्यसको लागि अब हामीले त्यसको पर्सेन्टेज चेक गर्नुपर्छ। पर्सेन्टेज भनेको कसरी निकालिन्छ भने पिटीको percentage is equal to ASC divided by AG into 100% है। यो भनेको स्टिलको area divided by total area into 100%। So यसरी मैले यहाँ पर्सेन्टेज निकाल्छु। Percentage of steel is equal to ASC by AG into 100% is equal to ASC को ठाउँमा 1707.33 divided by AG को ठाउँमा 125663.7061 into 100%। यो गर्दा चाहिँ कति आयो? 1.358%। भने पछाडि यो 0.8 र 4% को बिचमा छ, हेन्स ओके। ल, यतिसम्म चाहिँ हामीले गरिसक्यौँ। हामीलाई के के आइसकेको छ भने हामीलाई एएससी आइसकेको छ र यो क्राइटेरियाभित्र पर्छ भन्ने कुरा पनि हामीले थाहा पाइसकेका छौँ। त्यसो भए हामीले के गरौँ भने अब 20 mm डाया बार्स प्रोभाइड गरिहालौँ। कलममा जुन हामीले रड प्रोभाइड गर्दैछौँ त्यसको डायमिटर कति? 20 mm हामीले प्रोभाइड गर्यौँ। त्यसो भए एउटा बारको एरिया कति हुन्छ? एउटा बारको एरिया भनेको A phi, A phi is equal to pi into फाइको square divided by 4। So यो पाई बाई 4 इन्टु 20को स्क्वायर, 20 भनेकै फाइ हो हाम्रो। यसलाई सल्भ गर्दा चाहिँ कति आयो? 314.159 mm स्क्वायर। अब कतिवटा बार चाहिन्छ त? Number of bars required is equal to ASC divided by A phi, मतलब total area of steel divided by area of one bar. So this is equal to ASC को भ्यालु कति आएको छ? 1707.33, 1707.33 divided by A phi भनेको 314.159। So this is equal to 5.43। यसलाई चाहिँ हामीले छवटा बनाएर प्रोभाइड गरिदियौँ। अब छवटा प्रोभाइड गर्छौँ भने चाहिँ एएसटी प्रोभाइडेड कति भइदिन्छ? AST provided, so 6 into जतिवटा प्रोभाइड गरेको छु त्यो into area of one bar गर्दा 1884.954 है, 1884.954 mm स्क्वायर। यति चाहिँ हामीले प्रोभाइड गरेका छौँ। सो लङ्गिट्युडनल रेन्फोर्समेन्टको काम खत्तम भयो, लङ्गिट्युडनलको काम यति नै छ। अब लेटरल टाइज भएको भए त नर्मली हामीले सिम्पल सिम्पल कुरा थियो त्यहाँ, हामीले चेक गरिहाल्थ्यौँ। यसमा चाहिँ हल्का मेहनत गर्नु पर्यो। हल्का के मेहनत गर्नुपर्छ भने हाम्रो कोडले एउटा कन्डिसन भनेको थियो नि, यो कन्डिसन याद छ भने हेर त 39.4.1मा यो कन्डिसन भनेको थियो एउटा, volume of helical reinforcement divided by volume of core should not be greater than 0.36 into AG by, sorry मतलब total area by area of core minus 1 into FCK by FY। यो एउटा कन्डिसन दिएको थियो हाम्रो कोडले, अनि मात्रै यो फर्मुला हामीले युज गर्न सक्थ्यौँ। भने पछाडि हामीले त्यो फर्मुला त युज गऱ्यौँ, यसको मतलब यो कन्डिसन पनि सेटिस्फाई भएको हुनुपर्छ। अब यो कुरा युज गरेर हामीले पी निकाल्नु पर्यो। त्यसको लागि मलाई के के चाहिन्छ भने भल्युम अफ हेलिकल रेन्फोर्समेन्ट चाहिन्छ र भल्युम अफ कोर चाहिन्छ। अब यहाँ हेर है, यो फिगरबाट हामीले बुझ्ने कोसिस गरौँ। 1, 2, 3, 4, 5, 6, यसरी चाहिँ यो छवटा लङ्गिट्युडनल रेन्फोर्समेन्ट प्रोभाइड गरिएको छ। र यसको साइडमा जुन यो गोलो देखिरहेछौ त्यो भनेको हेलिकल रेन्फोर्समेन्ट हो र यो जुन गोलो देखिरहेछौ यो भनेको आउटर सर्फेस भयो। अब मलाई के चाहिन्छ भने मलाई कोरको डायमिटर चाहियो। कोरको डायमिटर भनेको कति हुन्छ भने यो कोरको डायमिटर यति यति छ कोरको डायमिटर। त्यसको लागि अब मैले के गर्नु पर्यो भने यो टोटल डायमिटरबाट मैले यो पार्ट घटाइदिनुपर्छ र यो पार्ट घटाइदिनुपर्छ, यो दुईटै मैले घटाइदिनुपर्छ। यो भनेको चाहिँ क्लियर कभर हो, यो भनेको क्लियर कभर हो है। अब क्लियर कभर मैले अज्युम गरेको छु। क्लियर कभर मैले कति अज्युम गरेँ भने 50 mm अज्युम गरेँ। यहाँ मैले 50 mm अज्युम गरेँ। अब यो टोटल डायमिटर मलाई थाहा छ, टोटल डायमिटर 400 mm दिएको छ। यदि यो 50 छ भने यता पनि यो कति हुने भयो, 50 हुने भयो। देयरफोर कोर डायमिटर यसलाई चाहिँ डिसी भनौँ। यहाँ डिसी is equal to कति भयो भने 400 माइनस 50 माइनस 50 है, यताबाट पनि 50 यताबाट पनि 50 घटाइदियो, यो भनेको 300 mm हुने भयो। यो भनेको कोर डायमिटर छ। अब कोर डायमिटर 350 mm भइसकेको छ भने, सरी यो पाईको ठाउँमा चाहिँ म्यु लेखिदिएको रहेछु मैले। त्यस पछाडि मलाई एरिया अफ कोर चाहिन्छ, सो त्यसलाई चाहिँ ए कोर भनिदिएँ मैले। Area of core is equal to pi divided by 4 into 300 को स्क्वायर, मतलब पाई डी स्क्वायर बाई 4। अनि त्यस पछाडि मैले के गर्नु पर्यो भने यो एरिया निकाल्छु भने त यो टोटल एरिया आइदिन्छ नि त। यति डायमिटर लिएको छु मैले, यो यति डायमिटरको एरिया निकालेँ भने त यो टोटल एरिया आइदिन्छ, जसभित्र के के छ, कन्क्रिट पनि छ र स्टिल पनि छ। तर एरिया अफ कोर भनेको मलाई कन्क्रिट कोर मात्रै चाहिन्छ है। यो भित्रको जुन कोरमा जुन कन्क्रिट छ नि त्यसको एरिया मात्रै चाहियो मलाई। त्यसको लागि मैले के गर्नु पर्यो भने एरिया अफ कोर निकाल्नलाई यो टोटल डायमिटरको एरिया निकाल्छु र त्यहाँबाट चाहिँ यो स्टिलको एरिया घटाइदिन्छु। स्टिलको एरिया मलाई कति आएको छ, हामीले कति प्रोभाइड गरेका छौँ, 1884.954 हामीले प्रोभाइड गरेका छौँ। So area of core is equal to pi d square by 4 minus 1884.954। यो टोटल एरिया मैले निकालेँ कोरको र त्यहाँबाट मैले स्टिललाई घटाइदिएँ अनि मलाई कोर कन्क्रिटको मात्रै आयो। सो यो क्यालकुलेट गर्दा चाहिँ कति आइरहेछ भने 68800.88 mm स्क्वायर यति आयो एरिया अफ कोर कन्क्रिट। अब त्यस पछाडि यसको पिच मलाई चाहिएको छ। पिच भनेको कस्तो, जस्तो यो रेन्फोर्समेन्ट दिएको छ भने पिच यसरी केही गइरहेछ होइन, यसरी केही गइरहेछ, यो त यसरी यसरी केही गइरहेछ। सो यो भनेको चाहिँ पिच भयो यहाँदेखि यहाँसम्म। यसलाई चाहिँ मैले पी भनेर अज्युम गरेँ। So assuming pitch is equal to P. Now volume of core per pitch, यहाँ हेर त volume of core per pitch, मलाई एरिया थाहा भइसकेको छ। एरिया कति छ, 68800.88 mm स्क्वायर। अब पर पिच, हरेक पिचमा चाहिँ त्यसको भल्युम कति छ, त्यसको लागि हामीले के गर्नु पर्यो भने एरिया इन्टु लेन्थ गरिदिनु पर्यो। सो पिच लेन्थ हामीले पी एज्युम गरेका छौँ भने भल्युम कति भइदिन्छ, यति इन्टु पी भइदिन्छ। यो भनेको एरिया छ, यो भनेको इन्टु पी छ। मतलब हरेक पिच लेन्थमा कति कति भल्युम छ भन्न खोजेको त्यसले, volume of core per pitch, area into length। त्यस पछाडि हामीले using 8 mm dia spiral reinforcement, यो जुन रेन्फोर्समेन्ट हामीले यहाँ प्रोभाइड गरेका छौँ यो स्पाइरलवाला, यसको डायमिटर हामीले कति अज्युम गऱ्यौँ भने 8 mm अज्युम गऱ्यौँ। त्यसो भए diameter up to the center of the core, मतलब यदि यसको सेन्टरसम्म हेर्छौँ भने यो जुन रातो कलरले मैले यहाँ देखाएको छु नि, यो गोलो रेड कलरको हो, त्यो रातोको सेन्टरदेखि लिएर फेरि यो रातोको सेन्टरसम्म, मतलब यो टोटल कति थियो? 300 आएको थियो हाम्रो, होइन? यहाँदेखि यहाँसम्म कति आयो? 300 आयो। अब त्यसको सेन्टरसम्म लिनु पर्यो हामीले। सेन्टरको लागि मैले के गर्नुपर्छ भने यो जुन रातो रेन्फोर्समेन्ट देखिरहेको छु, यो यसरी गोलो गएको वाला, त्यसको आधी यताबाट घटाउनु पर्छ र त्यसको आधी यताबाट घटाउनु पर्छ। मतलब 4 मैले यताबाट घटाएँ, 4 मैले यताबाट घटाएँ। सो कति भइदिन्छ भने diameter up to the center of the core is equal to 300 minus 8 mm भइदिन्छ है। 300 माइनस 8 mm भइदियो। यो भनेको यसको सेन्टरदेखि यसको सेन्टरसम्म, यो जुन रेन्फोर्समेन्ट हामीले देखिरहेछौँ हेलिकल रेन्फोर्समेन्ट हो, त्यसको सेन्टरदेखि लिएर यसको सेन्टरसम्म 300 माइनस 8 mm भयो। त्यसो भए volume of one spiral per pitch, अब यो जुन देखिरहेछौ यो हो, अब यसको भल्युम चाहिएको छ मलाई, यसको भल्युम चाहिएको छ मलाई। अब यसको भल्युमको लागि हामीले के गर्न सक्छौँ भने यसको भल्युमको लागि चाहिँ यसको क्रस सेक्सनल एरिया त हामीले निकालिहाल्छौँ। Cross sectional area pi by 4 into 8 square into यसको लेन्थ चाहियो। यसको लेन्थ भनेको यहाँदेखि लिएर, हेर त, पर पिच निकाल्नु पर्यो भने यहाँदेखि लिएर यहाँसम्मको लेन्थ चाहिएको छ मलाई। अब यो लेन्थ भनेको यसको सर्कमफ्रेन्सियल लेन्थ हो, यतिकै लेन्थ त निकाल्न मिलेन, अब कसरी निकाल्ने भनेर। अब यो लेन्थ भनेको के हुन्छ भने यसको सर्कमफ्रेन्सियल लेन्थ हुन्छ, मतलब सर्कमफ्रेन्स अफ the circle. हामीले सर्कमफ्रेन्स अफ the circle के पढेका छौँ? 2 पाई आर भनेर हामीले पढेका छौँ। 2 इन्टु आर गर्दा चाहिँ त्यो डायमिटर भइदिन्छ। सो पाई इन्टु डी पनि भनिन्छ यसलाई है, कि त 2 पाई आर कि त पाई इन्टु डी। सो अब मैले के गर्नु पर्यो भने अहिले भर्खरै यो जुन diameter up to the center of the core मैले निकालेको छु, डायमिटर भनेको यो भइदिन्छ र पाई भनेको त ल ठिकै छ। त्यस पछाडि एरिया, एरिया भनेको 8 mm को छ भने चाहिँ pi by 4 into 8 square into pi into diameter। Diameter कति छ? 300 minus 8, 300 minus 8। यति गर्दा चाहिँ के आउँछ भने volume of one spiral per pitch आउँछ। यतिसम्म चाहिँ अलिकति झ्याउ छ, त्यस पछाडि चाहिँ केही पनि छैन। जस्ट यति कुरा चाहिँ हामीले निकाल्न सक्नु पर्यो यो हेलिकल रेन्फोर्समेन्टमा। सबभन्दा पहिले मैले के गरेँ भने क्लियर कभर अज्युम गरेँ। क्लियर कभर अज्युम गरिसके पछाडि कोर डायमिटर निकालेँ मैले 400 माइनस 2 इन्टु 50 गरेर 300 mm आयो। त्यस पछाडि एरिया अफ कोर निकालिदिएँ पाई डी स्क्वायर बाई 4 गरेर, अनि त्यहाँबाट मैले स्टिललाई घटाइदिएँ। सो यति आयो। त्यस पछाडि पिच अज्युम गरेँ मैले। अब त्यो पिचको भल्युम कति हुन्छ भन्न खोजेको हो त्यसले, होइन? यो जुन कोर दिएको छ त्यो कोरको भल्युम पर पिच लेन्थ कति हुन्छ, एउटा पिचमा चाहिँ कति भल्युम छ भन्न खोजेको। सो यहाँ मैले भल्युम पनि निकालेँ। त्यस पछाडि यो जुन स्पाइरल रेन्फोर्समेन्ट छ त्यसको डायमिटर मैले अज्युम गरेँ 8 mm र सेन्टर टु सेन्टर डायमिटर निकालेँ मैले। यो टोटल 300 थियो बाहिरदेखि बाहिरसम्म भने आधी यहाँबाट घटाउनु पर्यो, होइन? यो जुन देखिरहेको छौँ हामीले, यो जुन घुमेको हुन्छ यसरी पुरै हो, आधी चाहिँ यताबाट घटाउनु पर्यो, आधी यताबाट घटाउनु पर्यो भने पछाडि टोटल मैले 8 घटाउनु पर्छ, 300 माइनस 8 mm भइदियो। त्यस पछाडि volume of one spiral per pitch, अब यो जुन स्पाइरल छ यो स्पाइरलको चाहिँ पर पिचको भल्युम कति छ, त्यसको लागि चाहिँ मैले यसको एरिया इन्टु यसको सर्कमफ्रेन्सियल लेन्थ गर्नु पर्यो। एरिया भनेको पाई बाई 4 8 स्क्वायर भयो र सर्कमफ्रेन्सियल लेन्थ हामीले 2 पाई आर भनेर पढेका छौँ। Circumference of the circle 2 pi r भनेको पाई डी हुन्छ, त्यही भनेको पाई अनि डायमिटर भनेको 300 माइनस 8 गर्दा चाहिँ यति आयो। यो सबै आइसकेको छ। त्यसो भए मलाई अब यो कन्डिसनतिर जानु पर्यो। यो कन्डिसनमा volume of helical reinforcement divided by volume of core चाहिन्छ। So volume of helical reinforcement यति आयो, त्यही कुरालाई चाहिँ यहाँ लेखिदिएको छ र volume of core, volume of core भनेको यति आएको छ। सो यो कुरालाई यहाँ लेखिदिएको छ। अब यही दुईटालाई उठाएर मैले के गर्छु भने यहाँ प्लेस गरिदिन्छु। अब यही माथिको रेसियोलाई मैले उठाएँ र ल्याएर यहाँ राखिदिएँ। अब यसको ठाउँमा, यो दुईटाको ठाउँमा should not be less than यहाँ कति भनेको छ हेर त, 0.36 into AG। AG भनेको हामीले माथि निकालेका थियौँ, एरिया अफ कोर हामीले यहाँ निकालेका थियौँ एकछिन अगाडि, र -1 into 25 divided by 415। अब यसलाई सल्भ गर्दा चाहिँ तिमीले के थाहा पाउँछौ भने P should not be greater than, यो पीलाई चाहिँ मैले यतातिर पठाइदिएको छु है, यो पीलाई यतातिर पठाइदिएको छु, बाँकी सबै जति कन्सट्यान्ट भ्यालु छ सबैलाई एकतिर ल्याइदिएको छु। सो यहाँबाट चाहिँ के थाहा हुन्छ भने P should not be greater than 37.39, मतलब पीको भ्यालु चाहिँ कतिसम्म लिमिटेड छ भने 37.39 mm सम्म लिमिटेड छ, योभन्दा बेसी प्रोभाइड गर्न मिल्दैन भनेको छ। हो, अब एउटा भ्यालु त यो आयो। त्यस पछाडि हाम्रो क्लज 26.5.3.2 को डीमा के दिएको छ भने for column having helical reinforcement maximum pitch it should not be more than 75 mm or 1/6 into core diameter। अब 1/6 र कोर डायमिटर कति आएको थियो, 300 आएको थियो। सो 300मा 6ले डिभाइड गर्दा चाहिँ 50 mm आयो, मतलब 50 भन्दा पनि ठुलो हुनु भएन, 75 भन्दा पनि ठुलो हुनु भएन। र यहाँबाट मलाई के थाहा भएको छ भने 37.39 भन्दा पनि ठुलो हुनु भएन, मतलब फाइनली मैले 37.39 भन्दा कमै प्रोभाइड गर्नु पर्यो है। अब त्योभन्दा कम त प्रोभाइड गर्नु पर्यो, मानौ मैले 35 गर्न सक्छु, 30 गर्न सक्छु, 25 गर्न सक्छु, 20 गर्न सक्छु, तर के यो सबै भ्याल्यु गर्न मिल्छ त? यो सबै हुन त योभन्दा कम नै छ, तर के मिल्छ त? त्यसको लागि चाहिँ हामीले के गर्नु पर्यो, मिनिमम पिच चेक गर्नु पर्यो। मिनिमम पिचमा के भनेको छ भने मिनिमम भ्याल्यु कति राख्ने, त्योभन्दा कम चाहिँ राख्न मिल्दैन भन्न खोजेको। सो यहाँ हेर, मिनिमम भ्याल्यु के भनेको छ भने 25 mm भन्दा कम हुनु भएन। अर्को कुरा 3 times the diameter of the steel forming the helix, 3 times the diameter मतलब 3 into diameter of steel forming the helix। Helix भनेको त्यही हेलिकल बार, हेलिकल बारको डायमिटर हामीले कति राखेका छौँ, 8। सो यो भनेको कति भयो, 24 mm। मतलब हामीले 24 भन्दा पनि कम गर्नु भएन, हामीले 25 भन्दा पनि कम गर्नु भएन है, हामीले योभन्दा बेसी नै गर्नुपर्छ। भने पछाडि अब हामीले के गर्नु पर्यो भने 25 देखि लिएर 37.39 mm को बिचमा गर्न मिल्छ। सो मैले के गरेँ भने 35 mm प्रोभाइड गरिदिएँ है, यति मैले प्रोभाइड गरिदिएँ। त्यसो भए provide 8 mm dia spirals at the rate 35 mm center to center भनेर मैले यहाँबाट थाहा पाएँ है। यति गर्दा चाहिँ हाम्रो यो लेटरल टाइजको पनि सक्यो, लेटरल टाइजको पनि सक्यो। अब एउटा अर्को क्वेसन छ, यो क्वेसनमा तिमीहरूलाई डायमिटर दिएको छैन, यो क्वेसनमा डायमिटर दिएको छैन। यो डायमिटर दिएको छैन भने तिमीहरूले के गर्छौ, एजी निकाल्छौ, त्यो फर्मुला युज गर्ने र एजी निकाल्ने। अब अघि त हामीले एजी त नर्मली निकालिसकेका थियौँ, AG is equal to pi by 4 into डायमिटरको square भनेर हामीले निकालिसकेका थियौँ एजी, किन डायमिटर क्वेसनमा दिएको थियो। अब त्यो डायमिटर दिएको छैन, त्यसको लागि चाहिँ हामीले के गर्नु पर्यो, एजी चाहिँ फर्मुलाबाट निकाल्नु पर्यो। अब यसको लागि चाहिँ हामीले यो एएससी अज्युम नै गर्नुपर्छ। एएससी हामीले 1% अफ एजी भनेर अज्युम गरिहाल्छौँ, 1% of AG, now this is equal to 0.01 AG है। एएससी को भ्याल्यु कति राख्ने, 0.01 एजी। त्यसरी नै एसी भनेको कति भइदिन्छ, एजी माइनस एएससी भइदिन्छ। So AG minus 0.01 AG, यो भनेको 0.99 एजी भइदियो है। सो अब जुन फर्मुला छ हामीसँग यो जुन फर्मुला छ, यो फर्मुलामा अब पियु दिएकै छ क्वेसनमा, 1.05 भयो, 0.4 एफसी के एसी, एसीको ठाउँमा चाहिँ एजी माइनस एसी गरेर 0.99 एजी आयो, प्लस 0.67 एफवाई एएससी, एएससीको ठाउँमा चाहिँ 0.01 एजी आयो। सो यो सबैलाई क्यालकुलेट गर्छौ भने त्यो फर्मुलाबाट तिमीहरूलाई एजीको भ्याल्यु आउँछ, फर्मुलाबाट एजीको भ्याल्यु आउँछ र एजीको भ्याल्यु आइसके पछाडि एसी निकालिहाल्छौ 0.99 एजी गरेर है। सरी, यो एसी त पर्दैन हामीलाई, यो एएससी को भ्याल्यु निकालिहाल्छौ यो 0.01 एजी गरेर। अब त्यहाँबाट कति कति यो एजीबाट चाहिँ कति डायमिटर दिने त्यो थाहा हुन्छ, एएससीबाट चाहिँ कति डायमिटरको स्टिल र कतिवटा प्रोभाइड गर्ने भन्ने कुरा थाहा हुन्छ। र बाँकी सबै त यही तरिकाले सल्भ गर्दै जाने हो यसको पनि। सो एकचोटि ट्राई गर्नु भएन भने चाहिँ हामीले गर्छौँ यहाँ।
र इफेक्टिभ लेन्थको लागि चाहिँ यहाँ कन्डिसन दिएको छ, if both ends of the column are fully restrained भनेर। फुली रिस्ट्रेन्ड भनेको कुन कन्डिसन हो भने फुली रिस्ट्रेन्ड भनेको effectively held in position and restrained against rotation at both ends, यो कन्डिसन छ है। फुली रिस्ट्रेन्ड मतलब कसैको लागि पनि फ्री छैन, सबै एकदमै कम्प्लिटली रिस्ट्रेन्ड छ। ल, यति थियो हेलिकल रेन्फोर्समेन्टको न्युमेरिकल। यसमा छ केही सोध्नुपर्ने? यो न्युमेरिकलमा नबुझेको केही पनि छ त्यस्तो? ल, छैन भने यहाँ अब जति पनि मैले त्यहाँ नोट पनि पठाइदिएको छु ग्रुपमा। सो जति पनि यहाँ न्युमेरिकल क्वेसनहरू हालेको छ त्यो सबै एकचोटि आफैले पनि ट्राई गर्नु। त्यस पछाडि थ्योरिटिकल क्वेसनहरू पनि केही केही छन्, त्यो थ्योरिटिकल क्वेसनहरू पनि ट्राई गर्नु। यहाँ लेखेको छ, यहाँबाट चाहिँ धेरै थ्योरिटिकल क्वेसन त्यस्तो केही पनि छैन, त्यस्तो धेरै न्युमेरिकल पनि छैन। सो यो च्याप्टर चाहिँ नर्मली रिलेटिभली अरूभन्दा चाहिँ सजिलै छ यो, यसमा धेरै कुरा चाहिँ हामीले पढिराख्नु पर्दैन। यसरी हामीले के गर्यौँ भने चाहिँ हामीले कलम पनि सकायौँ। ल, यहाँ चाहिँ एउटा तिमीहरूलाई मिनिमम इसेन्ट्रिसिटीको कुरा सोधिरहेछ। मिनिमम इसेन्ट्रिसिटीको लागि त्यही फर्मुला तिमीहरूले युज गर्छौ, E minimum is equal to L by 500 plus D by. हजुर,
यो 5 नम्बरको बताउनु न, 5।
यो 5 नम्बरको यो IS specification regarding reinforcement in कलमको लागि तिमीहरूले के गर्नु भने सिधै कोडमा जाने।
हजुर,
कता गयो कोड? कोडमा जाने अनि रेन्फोर्समेन्टको कुरा आउने बित्तिकै है, सबभन्दा पहिले म तिमीहरूलाई एउटा कुरै भनिदिन्छु। यहाँ कन्टेन्टमा 26मा हेर, requirements governing reinforcement and detailing भनेर यहाँ दिएको छ हामीलाई। अब यो 26 को तिमीहरूले 26.5 मा जानु पर्यो, requirements of reinforcement for structural member. Structural member भनेको हामीसँग बिम, स्ल्याब अनि कलम, यो तिनवटा कुरा छ। यो तिनवटा कुराको जति पनि रेन्फोर्समेन्टको रिक्वायरमेन्ट छ सबै मलाई 26.5 मै दिएको छ। यो कुरा चाहिँ दिमागमा राख, यो धेरै कामको कुरा हो यो 26.5। किन रेन्फोर्समेन्ट त चाहिन्छ हामीलाई डिजाइनमा, त्यो सबै कुरा हामीलाई कहाँ दिएको छ भने यो requirements of reinforcement for structural मेम्बरमै दिएको छ। यसको लागि चाहिँ म कहाँ जानु पर्यो, अब पेज नम्बर 46 तिर जानु पर्यो। सो यहाँबाट चाहिँ मैले पेज नम्बर 46 तिर आएँ। तिमीहरूसँग पनि कोड छ भने पल्टाएर राख है सँगै। पेज नम्बर 41, 42। अर्को कुरा तिमीहरूलाई मिनिमम इसेन्ट्रिसिटीवाला पनि एउटा क्वेसन थियो नि, त्यो जुन मैले भनिरहेको थिएँ, त्यसको लागि चाहिँ यहाँ दिएको छ है। यो मिनिमम इसेन्ट्रिसिटीको कुरा चाहिँ यहाँ दिएको छ। तर मलाई अहिले के चाहिएको छ भने पेज नम्बर 46 चाहिएको छ, 45, 46। ल यहाँ हेर, 26.5 मा मलाई requirements of reinforcement for structural member भनेर दिएको छ र 26.5.1 मा मलाई बिम दिएको छ। बिमको लागि यहाँ टेन्सन रेन्फोर्समेन्ट, त्यसमा पनि मिनिमम कति लिने र म्याक्सिमम कति लिने। मिनिमम कति लिने, मिनिमम भनेको यो फर्मुलाबाट आउँछ, यहाँ दिएको छ, र म्याक्सिमम कति लिने भनेर यहाँ दिएको छ। त्यस पछाडि कम्प्रेसन रेन्फोर्समेन्टको लागि यहाँ दिएको छ। यो सबै भइसके पछाडि मिनिमम सियर रेन्फोर्समेन्ट कति लिने त्यो कुरा यहाँ दिएको छ मलाई सियर रेन्फोर्समेन्टको लागि। अब त्यो भइसके पछाडि यहाँ 26.5.2 मा मलाई स्ल्याबको लागि दिएको छ है।
अब स्ल्याबको लागि कति कति लिने भन्ने कुरा चाहिँ यहाँ लेखिएको छ, हेर त, मिनिमम रेन्फोर्समेन्ट र म्याक्सिमम डायमिटर। यो सबैबाट एमसिक्यू पनि सोधिरहेको हुन्छ। कति कति भ्यालु लिने भनेर यहाँ दिएको छ। जस्तै 0.15% जति बेला माइल्ड स्टिल युज गरिन्छ एफई 250 र 0.12% जति बेला एचवाइएसडी बार युज गरिन्छ, high yield strength deform bar use गरिन्छ, त्यति बेला 0.12%। त्यसरी म्याक्सिमम डायमिटर, म्याक्सिमम डायमिटर भनेको जुन रड हामीले युज गर्दैछौँ त्यसको डायमिटर कति हुनु पर्यो त म्याक्सिमम, त्यसको diameter should not be greater than 1/8 of the total thickness of the slab। जस्तै तिमीले 140 mm अथवा 150 mm को स्ल्याब युज गर्दैछौ भने त्यसमा 8ले डिभाइड गर्ने, त्योभन्दा बेसीको रड हामीले युज गर्न मिल्दैन। खासमा त्यति धेरै पनि हामीले युज गर्दैनौँ, तर त्योभन्दा बेसी युज गर्न मिल्दैन भन्न खोजेको हो। अब आउँछ यो कलमको कुरा। आइएसले चाहिँ रेन्फोर्समेन्टको लागि चाहिँ यहाँ दिएको छ है। यो भनेको लङ्गिट्युडनल रेन्फोर्समेन्ट, यो सबै कुरा जस्तै the cross sectional area of longitudinal reinforcement shall be not less than 0.8% nor more than 6% of the gross sectional area। तर फेरि यहाँ अर्को कुरा पनि भनिदिएको छ, 4% भन्दा बेसी नराख्ने भनेर, किन कम्प्याक्सनमा गाह्रो हुन्छ, कन्क्रिट प्लेस गर्न हामीलाई गाह्रो हुन्छ त्यति धेरै हामीले लियौँ भने। सो एउटा यो भयो। अर्को त्यस पछाडि हामीले हेर्नुपर्ने भनेको यहाँ दिएको छ the minimum number of longitudinal bars provided in a column shall be 4 in rectangular columns and 6 in circular column। त्यस पछाडि the bar shall not be less than 12 mm in diameter। त्यस पछाडि यहाँ स्पेसिङको कुराहरू दिएको छ। त्यस पछाडि तिमीहरूले के गर्छौ भने यो लङ्गिट्युडनल सकिसके पछाडि यो लङ्गिट्युडनल रेन्फोर्समेन्टको यहाँ कतिवटा पोइन्ट दिएको छ हामीलाई, 8वटा पोइन्ट दिएको छ। ल, त्यो सकिसके पछाडि यहाँ ट्रान्सभर्स रेन्फोर्समेन्ट छ। ट्रान्सभर्स रेन्फोर्समेन्टमा हामीले के के हेर्नु पर्यो भने एउटा यो सी नम्बरको हेर्नु पर्यो, अर्को यो डी नम्बरको हेर्नु पर्यो। सी नम्बरमा pitch and diameter for lateral ties भनेको छ। लेटरल टाइज भनेको यसरी सर्कुलर टाइपवाला, र डी नम्बरमा हेर्छौँ भने हेलिकल रेन्फोर्समेन्ट भनेको छ, मतलब यस्तो सर्कुलरवाला जुन यसरी यसरी यसले गइरहेको थियो नि, यसले भर्खरै हामीले डिजाइन गरेको होला, त्यसको लागि भयो यो हेलिकल रेन्फोर्समेन्ट। अब लेटरल टाइजको लागि यहाँ पिच दिएको छ, पिच कति कति राख्ने भनेर यहाँ तिनवटा भ्याल्यु दिएको छ हामीलाई। डायमिटर कति राख्ने भनेर यहाँ दिएको छ मलाई, जस्तै shall not be less than 1/4 of the diameter of the largest longitudinal bar and in no case less than, यहाँ 16 mm लाई काटेर तिमीहरूले 6 mm लेख है, यो 6 mm हुन्छ यहाँ। त्यस पछाडि हेलिकल रेन्फोर्समेन्ट, हेलिकल रेन्फोर्समेन्टको लागि यहाँ के भनेको छ, the pitch of helical turns, यहाँ हेर त।
यो सब पुरै लेख्ने सर?
हजुर,
यो पुरै लेख्नु
यो पुरै लेख्नु पर्दैन, जसरी मैले यहाँ नोटमा लेखिदिएको छु नि तिमीहरूलाई, जति जति एक एक लाइन भनेर जुन मैले लेखिदिएको छु त्यति त्यति मात्रै लेख्ने, यो पुरै लेखिरहनु पर्दैन हामीले। जस्ट कुन क्लजमा दिएको छ त्यो क्लज चाहिँ त्यहाँ मेन्सन गरेको हुनैपर्छ। यदि सोध्यो भने अकर्डिङ टु क्लज सोधेको छ भने नि त्यो कोडको क्लज त्यहाँ मेन्सन गर्नै पर्छ हामीले है। सो भ्याल्युहरू चाहिँ यहाँ दिएको छ, यदि भ्याल्यु याद रहेन भने चाहिँ यहाँबाट हेर्ने, तर ल्याङ्ग्वेज चाहिँ आफ्नो हुनु पर्यो। सेम यही चाहिँ सार्यो भने त धेरै टाइम जान्छ नि त, सार्दा केही पनि हुँदैन तर टाइम चाहिँ धेरै जान्छ यहाँबाट। अब आफ्नो ल्याङ्ग्वेज आएन भने लास्ट अप्सन त यही हो कि हामीले यहीँबाट लेखिदिन्छौँ, जस्तै तस्तै लेखिदिन्छौँ हामीले होइन। तर सकेसम्म चाहिँ आफ्नो ल्याङ्ग्वेजमा लेख्ने, तर भ्याल्यु चाहिँ यहाँबाट लिने, भ्याल्यु चाहिँ आफ्नो नहाल्ने त्यहाँ। यो थियो रेन्फोर्समेन्ट इन कलम। सो 26.5 मा चाहिँ हामीले सबै कुरा भेट्छौँ। 26.5 मा चाहिँ reinforcement in beam slab column, 26.5.1 मा बिमको लागि, 26.5.2 मा स्ल्याबको लागि र 26.5.3 मा कलमको लागि है। बिम, स्ल्याब र कलम, यो धेरै कामको कुरा छ यो, किन हरेक डिजाइनमा हामीलाई चाहिन्छ यो। सो यो चाहिँ नबिर्सिने, 26.5 चाहिँ नबिर्सिने। टाइप्स अफ कलम पढिहाल्नु, difference between long column short column पढिहाल्नु यो च्याप्टरबाट। र यो कलम सकिसके पछाडि अब हामीले के गर्छौँ भने अहिले हामी स्टिलमा ठ्याक्कै छिरिहाल्दैनौँ, हामीले पहिला यो टिम्बर सकाइहाल्छौँ। टिम्बर पनि 8-10 दिनमा सकिन्छ है। यो टिम्बर पनि हाम्रो 8-10 दिनमा सकिन्छ होला, अब सक्नुपर्ने 8 देखि 10 दिनमा सकिन्छ यो टिम्बर। र त्यस पछाडि हामी स्टिलमा छिरेर स्टिलमा अब 15-20 दिन कति लाग्छ त्यसमा चाहिँ हामीले कम्प्लिट गरिहाल्छौँ अनि आरसिसी सकिन्छ हाम्रो।
सो भनौँ न, अब यो एक महिनामा चाहिँ हाम्रो आरसिसी सकिन्छ यता, र एक महिनामै त्यो एमओएस पनि सकिन्छ, त्यति जाँदैन होला पनि। टिम्बरको लागि तिमीहरूसँग कोड छ कि छैन?
छैन सर।
टिम्बरको कुन कोड भन्नुभएको छ स्कुलमा?
अहिले पुग्नु भएको छैन त्यहाँ।
ए, तिमीहरूले के गर्नु भने IS 883 तिमीहरूले डाउनलोड गर्नु है।
हुन्छ सर।
कोडको नाम के छ भने IS 883 1994। यो कोड चाहिँ टिम्बरको लागि छ। बरु म छ भने ग्रुपमा पनि पठाइदिन्छु, त्यहाँबाट डाउनलोड गरेर राख्नु कि त प्रिन्ट गराइहाल्नु। प्रिन्ट गरायो भने झन् राम्रो, पछि इक्जाममा पनि काम लाग्छ। पातलै छ, 16-17 पेजको होला यो, धेरै छैन त्यस्तो। र स्टिलको कोड प्रिन्ट गराइसकेको छ?
यस सर, त्यो टिम्बरवाला पठाइदिनु सर ग्रुपमा।
टिम्बरवाला म हालिदिन्छु ग्रुपमा।
हुन्छ सर, thank you.
र स्टिलको के कम्प्लिट प्रिन्ट गराएको हो कि?
114 वटा छ सर।
114वटा। अब त्यो सबै हामीलाई खासमा यसले 12मा त काम लाग्दैन, 12मा काम लाग्ने भनेको अलिक थोरै छ त्यसमा, र इन्जिनियरिङतिर चाहिँ काम लाग्छ सबै। अब जति काम लाग्छ त्यो भएर चाहिँ मैले छुट्याएर एउटा राखेको छु, बरु त्यो पिडिएफ पनि पठाइदिन्छु मैले स्टिलको, त्यसको पनि।
त्यो पठाइदिनु भयो, त्यो छुट्टै प्रिन्ट आउट गरालिने सर।
किन अब यो स्टिल भनेको हल्का मोटो छ, यो यसको जुन मेन कोड हेर्छौ भने अब त्यसमा सबै काम पनि लाग्दैन। खोज्न त अब त्यस्तो गाह्रो छैन, किन स्टिलको आरसिसीमा के भइरहेछ भने यताउता यताउता धेरै कुद्नुपर्छ क्या हामीले आरसिसी कोडमा। तर स्टिल र टिम्बरमा के छ भने एकै ठाउँमा, जस्तै मलाई कलम डिजाइन गर्नु छ भने कलमको सबै थोक एकै ठाउँमा स्टेप बाई स्टेप दिएको छ, त्यो चाहिँ सजिलो भइदिन्छ स्टिल र टिम्बर दुइटैमा। तर आरसिसीमा चाहिँ धेरै कुद्नुपर्छ, यहाँ जाने, त्यो पेजमा जाने, त्यो पेजमा जाने, धेरै कुद्नुपर्छ हामीले।
हुन्छ सर, दुइटै पठाइदिनु सर।
म दुइटै पठाइदिन्छु, अनि भोलिबाट चाहिँ हामीले टिम्बर सुरु गर्छौँ।
ल हस्, आज चाहिँ फेरि त्यो रातितिर त्यो सकिहाल्छ नि सर?
एमओएसको? एमओएसको चाहिँ आज राति सकिन्छ।